ल साथीहरू आउनुहोस् है, नारायणथानमा हामी पुगिसकेका छौँ है। पलङहरू, कुर्सीहरू, टेबलहरू लिएर गइयो। टक्क हेर्नुहोस् न, यसरी सामान लग्यो। अब एकैछिनमा हामी झारिसक्छौँ साथीहरू है। फर्किने बेलाको भिडियो पनि देखाउने छु, हेर्दै रहनु होला। लानुहोस्, आउनुहोस्। अब नारायणथान चाहिँ नि शिवपुरीबाट हामी सामान झारेर झरिसकेका छौँ है। बाटो एकदमै जङ्गलको बाटो, एकदमै राम्रो छ। आर्मी ब्यारेक भित्रैतिर पर्छ यो चाहिँ हैन। अब यो भएको कारणले सानो सिङ्गल बाटो छ है, धेरै राम्रो लाग्छ साथीहरू, एकदमै दामी छ। पानी भर्खरै परेर रहेको अवस्था छ र हामी आउँदैछौँ। एकदम बाटो चाहिँ साँघुरो छ है साथीहरू, डबल गाडी चाहिँ अलिक पुग्दैन, साँघुरो छ है। सिङ्गल गाडी यसो रोकेर हेरविचार गरेर जानुपर्छ। धेरै घुमघाम गर्ने मान्छेहरू चाहिँ यतातिर जानुहुन्छ होइन। बाटो चाहिँ सानो भए पनि एकदमै राम्रो लाग्छ साथीहरू है। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। र यो चाहिँ ठाउँ ठाउँमा जङ्गलतिर चाहिँ अलिकता भत्किएको छ, नभएदेखि बाटो राम्रो छ। जङ्गल वरपर हरियाली है, सबै ठाउँमा यस्तो बाटो भयो। जुनसुकै ठाउँमा भए पनि आर्मीहरू भएको ठाउँमा चाहिँ बाटोहरू राम्रै हुन्छ र खाल्टोखुल्टी भयो भने पुर्ने कामहरू भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। लगभग नारायणथानबाट 3 देखि 3.5-4 किलोमिटर होला हामी आइसकेका छौँ। नारायणथान पनि कटिसकेर मन्दिर झरेर तल चपली घुम्ती पुग्न लाग्यौँ साथीहरू है। लगभग अहिले जाम नभएको बेलामा त 1 घन्टादेखि 1.25 घन्टामा हामी भक्तपुर पुग्न सक्छौँ है। सबैजनालाई के कसो लाग्छ भिडियो चाहिँ बेला बेलामा देखाउने छ, हेर्दै रहनु होला सबैजनालाई। बाई।